ल साग धोइरहेको छौँ है साथीहरू। आमा छोरी भएर साग धोइरहेको छ, साइलेन्ट मोडमा साग धोइरहेको छ।
सेकुवा बनाएर खाइदिने हौ यता घाममा।
ल गाइस, हाम्रो यहाँ काम फेरि यस्तो काम भयो अहिले फेरि घरमा छतमा बसी बसी फेरि अर्को काम सुरुवात गरियो। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते एन्ड छोड्दै भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम अहिले आइसकेको छ। घरको छतबाट स्टार्ट गरेर आएको छु आज फेरि। र आजको त्यस्तो केही छैन प्लानिङ चाहिँ, बिना प्लानिङ आज भिडियो बनिरहेको छ। आज के के हुन्छ, आज शनिबारको दिन छ। आज अब केटाकेटीहरू पनि छ घरमा, अब के के भइरहेको छ त्यतातिर डाइरेक्ट म जान्छु। त्यो घरको छतमा छु म अहिले चाहिँ। यहाँ आएको त डाइरेक्ट आमा छोरी भएर त बसिरहेको रहेछ। यता चाहिँ कुखुरा चराइरहेको रहेछ, यता कुखुरा चराइरहेको छ। यता उतातिर फेरि छोरीले फेरि के गरेको हो? हेलो, के गर्दै हो?
क्यामेरा फुटाइदियो न।
आमा छोरी नै बोलेन, यस्तो गरेर के गर्ने गाइस? भिडियो बनाउने माहौलै छैन यहाँ, यस्तो छ। कुखुरालाई बनाउनु पर्यो।
अनि त्यो कालोवाला पनि उसको नि हो।
हेलो, कुखुरालाई बनाउनु पर्यो। कुखुरालाई पो कुखुरा बरु बोल्ला, तर यिनीहरू बोलेन, आमा छोरी बोलेन है त गाइस। मेरो भिडियो यस्तो छ। आजको छतमा कुखुरा चराउने कार्यक्रम भइरहेको छ। दिन पनि आज पानी पर्ला जस्तो छ, त्यति राम्रो घाम लागिरहेको छैन। यस्तो छ मौसम आज, सर
मैया त्यो कुच्चो ल्याउ, त्यो बढालेर
पानी पर्ला जस्तो छ आजको मौसम हेर्दा। पक्कै पनि आजको मौसम चाहिँ यस्तो छ।
खै
यतातिर एकछिन भने कुखुरा चराउने कार्यक्रम भइरहेको छ छतमा आएर।
उहाँ कुच्चो मैया। ए
यस्तो छ। ल के गर्नु लागेको, के गर्ने हो? हँ, अब कुरा चाहिँ कोही कुरा गर्दैन त गाँठे।
सेकुवा बनाएर खाइदिने हौ यता घाममा।
ल गाइस, हाम्रो यहाँ काम फेरि यस्तो काम भयो अहिले फेरि घरमा छतमा बसी बसी फेरि अर्को काम सुरुवात गरियो। काम छ साग काट्ने काम। के खाने अनुसार, के खाने हो, के को लागि यो साग काटेको?
कुखुरालाई हो नि।
कुखुरालाई हो।
यिनीहरू झुट बोलिरहेछ है गाइस। यो चाहिँ खास अहिले के बनाउने अरे? पकौडी? हँ,
पकडिया।
पकौडिया। कस्तो अलि राम्रोसित बोल्न, यहाँ भिडियो बन्दैछ त। अनि हेर यस्तो रिसोले हेरिरहेको।
डल्लो त तलको तल, ए माथिको माथि मात्रै धोएछु कि।
यो चाहिँ रिसाएर अनेक होइन, यो भिडियो यत्तिकै चाहिँ फेरि अपलोड हुन्छ है, तिमीहरूलाई गालीको वर्षा आउँछ।
अहिले मजाले धुन पर्छ।
ल गाइस, यहाँ चाहिँ आमा छोरीले चाहिँ अहिले साग काटिरहेको छ। अहिले पकौडा बनाउने अरे, त्यही भएर चाहिँ साग काट्ने कार्यक्रम भइरहेको छ घरको छतमा। तर आज चाहिँ यस्तो भयो कि मौसम घाम त्यति लागिरहेको छैन। यहाँ आमा छोरी चाहिँ नबोली नबोली साग काटिरहेको छ गाई चाहिँ।
अलि त
म चाहिँ यहाँ भिडियो बनाउने कार्यक्रम भइरहेको छ। आजको खास काम यही होला। काम भन्दा पनि यो खानाको लागि चाहिँ अहिले
अहिले यसमा मजाले धुन पर्छ है यो।
नास्ता खाने अरे, नास्ता खानको लागि काम भइरहेको छ।
यसमा
आज के के बनाउँछ अहिले म बनाए पनि देखाउँछु भन्दै आजको भिडियो यस्तै छ गाइजहरू। कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू, नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न नबिर्सिनु होला भन्न चाहन्छु। भिडियो पनि अलिकति सेयर गरिदिनु होला भन्न चाहन्छु। यस्तै छ। ल अहिले चाहिँ सागमा उमार्ने काम भइरहेछ। यसलाई फेरि एकचोटि मजासँग धोएर टक्कमा बनाउनु पर्ने छ साथीहरू। यस्तै छ आजको भिडियो। के बनिरहेछ।
मजाले धुनु, मजाले छानी छानी धुन पर्छ त्यो। त्यहाँ पानी छ क्या ल्याउ त। धारा गएर मजाले पखालेर हुन्छ नि लानु। त्यसरी धुनुपर्छ कि।
अब हाम्रो काम के भयो भन्दा अब केटाकेटीलाई नुहाइधुवाइ कार्यक्रम थियो, नुहाइधुवाइ कार्यक्रम पनि सिद्धियो भनौँ न। अब नुहाएको त देखाउनु कुरो भएन। हाम्रो काम आज यस्तै भयो।
अब यस्तै छ, छतमा नुहाइ धुवाइ गरियो केटाकेटीलाई ठ्याक्क बसिरहेको छु। दिन पनि आज यस्तो छ कि घमाइलो दिन परिरहेछ, पक्कै पनि माघे झरी हाल्ला जस्तो छ गाइज। गाइज पक्कै पनि माघे झरी हाल्ला जस्तो छ। अब हेरौँ अब के के हुन्छ, अब हेर्दै जानु होला भन्न चाहन्छु। आजको डे पनि यसरी नै बितिरहेको छ। आज मेरो सर्ट भिडियो यस्तै नै हुनसक्छ, तपाईँलाई कस्तो लाग्छ फेरि है हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
बच्चाहरूको खाजा ल। अब नुहाइधुवाइ गरेँ केटकेटीलाई
ए कति
ल खाजा खाने कार्यक्रम भइरहेको छ है गाइज।
खाजा।
अब एकछिनपछि अब के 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 यहाँ घर बसेपछि केटाकेटीलाई चाहिँ यहाँ मन बुझाउन गाह्रो छ हो, कहिले के भन्छ कहिले के भन्छ यिनीहरूले खानाको लागि। यो चाहिँ ट्यालेन्टी छोरी, ट्यालेन्ट छोरी के के गर्न लागेछ, यस्तो यस्तो पिरो पिरो खान थालेछ। पिरो
के हो त्यो अस्ति नै त्यो
तरकारी खान खोज्दैन, यस्तो चाहिँ यस्तो पिरो पिरो चिज चाहिँ पिरो खान खोज्छ गाइस। के गर्ने र, बच्चाहरूलाई पनि गाह्रो छ हौ आजकलको। बच्चाको के कुरा गर्ने, यहाँ माउको त यस्तै छ हालत। ओ my God, यस्तो बनिरहेछ। यो नहाल के,
मैले खान्छु र।
ल त्यो हाल्न लाग्यो र छोरी।
अन्त हान्ने त हो नि।
ल ल ल ल बनिरहेछ हाम्रो खाने कार्यक्रम यस्तो छ। ल आजको हाम्रो कार्यक्रम यस्तै छ गाइस।
खै त यो।